यहाँ व्यक्ति एउटै छ, उद्देश्य फरक। सबै उस्तै छन् मान्छे, तर सोच फरक। यहाँ व्यक्ति एउटै छ, उद्देश्य फरक। सबै उस्तै छन् मान्छे, तर सोच फरक। आफ्ना आफ्नै व्यथा लुकेका, आफ्ना आफ्नै कथा बोकेका, यो गाउँको कथा, गाउँको कथा, गाउँको कथा, गाउँको कथा।
हेर है, हाम्रो मामाले नि त्यत्रो घर किन बनाउनु पर्ने ऋण खोजेर? यही घरलाई सेयर गरेको भए कति राम्रो हुन्थ्यो।
त्यही त भनेको दिदी, अब छोडिदिनु न, फेरि यही घरमा आइहाल्छ त हामी, के भयो त?
कति राम्रो घर छ, कस्तो चिसो हावा आउँछ एसीको जतिकै।
अँ हो नि। दिदी, त्यो भित्र मिलाउनु पर्ने सामानहरू सबै मिलाउँदै गर्नु ल।
के भन त है पानी
कस्तो पानी आएको है, कस्तो रमाइलो लाग्यो मलाई त।
अनि त पानी परेर शीतल भयो, कति गर्मी थियो दिउँसो है। कति ठुलो पानी परेको है,
हो नि दिदी, हेर्नु न।
तर पानी परेर शीतल भयो, हिजो कस्तो गर्मी थियो।
अँ हो नि, अघि कस्तो गर्मी थियो, अहिले शीतल पनि भयो। तर कति धेरै रमाइलो लागिरहेको छ मलाई त हामी पुरानै घरमा आएकोले।
अन्त
भैरव बा, भैरव बुवा,
किन होला?
काम थियो।
बाबा त घरमै हुनुहुन्छ, तर अहिले बाहिर जानुभएको छ। आउनु न, बस्नु।
हेर, जे भयो भने एकदम राम्रो हो। ऋण हुनुभन्दा नहुनु राम्रो हो। एकदम आनन्दले त सुत्न त पाउँछ नि।
त्यही त, अब ऋण पनि छैन, आनन्द छ हामीलाई पनि।
अरू तिम्रो त के छ? तिमी कहीँ जागिरहरू पाए कि?
छैन हामीले घर पनि बेचेर आइहाल्यौँ, हामी पनि ढुक्क छौँ।
तिम्रो के छ यसपालि दसैँमा यहीँ बस्ने हो कि उतातिर जाने हो तिमी?
घर जाने हो म त।
जाने हो? तिमीहरू भयो भने कति राम्रो हुन्थ्यो यसपालि दसैँमा।
तपाईँहरू रमाइलो गर्नु न, अब म दसैँ तिहारपछि फर्किन्छु नि।
ल त्यसो भए तिमी आज जाँदाखेरि मलाई भन, मै गाडीमा म पुगाइदिन्छु।
हुन्छ,
भैरव बाबुआ कहाँ हुनुहुन्छ?
गाउँतिर जानुभएको छ।
ठिकै हो आज, किनभने अहिले कति दिन पछाडि यो गाउँमा आएको हो, त्यसले गर्दा राम्रो पनि हुन्छ। अब साथी पुरानो साथीहरूसँग भेट्न जानु भयो होला, त्यो राम्रै हो।
अब साथीलाई भेटेर आउनुहुन्छ होला चाँडै नै।
मेरो पनि गाउँमा सबैजनाले भनिरहेछ यसपालि तपाईँ जित्नु चुनावमा उभिनुपर्छ, तिमीहरू पनि साथ सपोर्ट गरे भने मलाई हौसला पनि बढ्छ।
राम्रो कुरा हो त।
तिमीहरूले साथ सपोर्ट गर्नु पर्यो।
ओके हस्।
ल म जान्छु अहिले।
हुन्छ,
ल।
दिदी मलाई त कस्तो थकाइ लागे जस्तो पनि भयो, यहाँ जरुवा रहेछ, तिर्खा लागिरहेछ, पानी खानु न।
ल हुन्छ, खाऊ न त, तिर्खा लाग्यो भने खानु।
आउनु दिदी, पानी तपाईँ पनि खाने होइन? कति चिसो छ,
म पनि खान्छु।
आउनु खानु।
म त मेरो मोबाइलमा गएको हो रहेछ, कस्तो चिसो पानी, जति खायो नि धित नमर्ने। ल जाउँ न अब।
हुन्छ दिदी आउनु।
ओहो दिदीबहिनीहरू कता हिँड्नु लाग्नु भएको?
हामी यसो घुमेर आएको नि।
अनि यतातिर यस्तो वन जङ्गलको बिचमा कस्तो कता घुम्न दुईजना मात्रै छ कि यसो बोयफ्रेन्ड सोयफ्रेन्ड छ हौ आज घुम्न?
के यो दाइ पनि के को बोयफ्रेन्ड हुन्छ, त्यतिको दिदी बहिनी घुमेर आएको नि।
त्यही त भने त।
हो र?
अनि तपाईँ चाहिँ कता लाग्नुभएको नि?
म त यसो गाउँतिर घुम्न जानु लागेको। ल मलाई ढिलो भएको छ, म जान्छु ल है।
ए हुन्छ नि।
हुन्छ दाजु,
ल ल।
लु एकछिन बसौँ ल, कस्तो थकाइ लाग्यो कि, कस्तो रमाइलो है,
ए हुन्छ दिदी बस्नु न। हेर्नु न कस्तो राम्रो लाग्यो मलाई त।
कस्तो राम्रो ठाउँ है।
अँ हो नि दिदी, हेर्नु न कति धेरै रमाइलो। अनि हेर्नु न त्यो गाउँहरू झन् कति रमाइलो छ, कति धेरै राम्रो।
त्यही त नि, कस्तो रमाइलो। म त यहीँ बसिराख्नु जस्तो लाग्यो दिनभरि।
अब दिउँसभरि आज घुमिदिने त हो नि, घुम्दै त छौँ।
कस्तो शीतल भएको है, कस्तो मिठो हावा चलेको।
हो नि, कति मिठो हावा चलिरहेको छ, मलाई त एकछिन बसिरहन मन लाग्दैछ दिदी।
बसिरहनु त हुन्थ्यो, मामाले खोज्दै हुनुहुन्छ होला हामीलाई।
अँ हुन त हुनुहुन्छ होला, अब बिस्तारै जाउँला नि एकछिन बसेर।
अब गएर खाना बनाएर खानुपर्छ। जाउँ अब बिस्तारै।
ए हुन्छ त दिदी, जाउँ न बिस्तारै है।
हुन्छ।
बहिनी उहाँ हेर न कस्तो राम्रो है।
अँ हो त दिदी, कस्तो राम्रो वा।
ल जाउँ अब।
दिदी यसपालि त दसैँमा रमाइलो गर्नुपर्छ ल। तपाईँ पनि यहीँ हुनुहुन्छ अनि यहाँ हाम्रो गाउँमा त उता पर डाँडामा पिङ पनि हाल्छ, दिदी बहिनी गएर मजाले खेल्नुपर्छ है।
म त दसैँमा त घर जानुपर्छ नि।
ल किन जानु र घरमा चाहिँ यहीँ मनाउँदा हुन्न र?
अनि आमा एक्लै हुनुहुन्छ, दसैँमा त घर जानुपर्छ।
यत्रो महिना चाहिँ यत्रो 6-7 महिना सँगै बसेर पनि म त अनि अहिले घर जान्छु भन्दा त कस्तो नरमाइलो लाग्छ नि मलाई त।
होइन, यहाँ मामा हुनुहुन्छ अनि तिमीहरू रमाइलो गर न, म दसैँ तिहार मानेर फर्किहाल्छु।
तर तपाईँ भए जत्तिकै त हुँदैन थियो, बस्नुभएको भए हुन्थ्यो कि।
दसैँ तिहारसम्म त हो, त्यसपछि म फर्किहाल्छु नि।
अँ अब हुन त फुपू पनि उता एक्लै हुनुहुन्छ।
अँ, मामालाई अलिक मिठो पकाएर दिनु दसैँमा, रमाइलो गर्नु है। म दसैँ तिहार मानेर फर्किन्छु।
अँ अब जाने नै हो भने त के भन्नु र मैले, फुपू पनि एक्लै हुनुहुन्छ। तर दसैँ तिहार सकेपछि चाहिँ आउनु ल, छिटै आउनुपर्छ।
ल म दसैँ तिहार सकेपछि फर्किहाल्छु नि।
ए हस् दिदी। म त लास्टै काम गर्दा गर्दै आज लास्टै थाकिसकेँ दिदी। बुवा पनि कता जानुभएको होला, गाउँतिर जानुभएको होला, कोही साथीहरूलाई भेट्न जानुभयो कि यतिखेरसम्म आउनु भएको छैन।
त बिहानदेखि हिँड्नुभएको अहिलेसम्म आउनु कता बेलुका जानुभयो?
त्यही त भनेको, पानी पनि यत्रो आइसक्यो, आउन त आउनुहुन्छ होला, कतिखेर आउनुहुन्छ हौ?
आउँदै हुनुहुन्छ होला।
त्यही त आउँदै हुनुहुन्छ होला। तपाईँ पनि आज धेरै थाक्नुभयो, आज धेरै काम गर्नु पर्यो।
अँ
ठिकै त, अब बाबा पनि आउनुहुन्छ होला कतिखेर, हामी बस्दै गरौँ न होइन एकछिन बरु।
हुन्छ।
अँ साथी आज तरकारी के खाने?
ए तरकारी सिमीहरू फलेको छ, टिपेर पकाउनुपर्छ।
ह्या दिदी, बरु आज त यहाँ भर्खरै आएको हामी पनि लोकल भाले खान्थेँ। बाबा पनि बाहिरतिर हुनुहुन्छ, बाबालाई फोन गरेर भन्नुपर्छ, लिएर आउनुहुन्छ। अब बरु चाहिँ भाले खसी खाऊँ त।
हुन्छ, बाबालाई फोन गरेर भन्नु त।
हुन्छ, अहिले एकछिनपछि फोन गरेर भन्छु ल।
म त अघि गाउँतिर गयो, अघि म तपाईँलाई सोधेर गएको थिएँ। मैले गाउँतिर सबैजनालाई भेटेर सबैजनालाई यताउतालाई यसपालि कुमारले जित्नुपर्छ यताउता भनेर झाइपिटेर आइसक्यो। त्यही माथि पनि कुमारको घरमै पुगेर आयो म, कुमारसँग कुरा पनि भयो बा मेरो।
अब तिमी नै एउटा त छौ नि यो गाउँमा भरपर्दो मान्छे, अरू को छ र? अब तिमीले पैसाको खर्चको खाँचो पऱ्यो भने म तयारी छँदैछु।
हजुर
अब गाउँमा प्रचार प्रसार गर्नलाई तिमी छँदैछ, एक दुईवटा केटा साथीहरू पनि खोज होइन, तिनीहरूलाई पनि म तलबको व्यवस्था गरिदिउँला।
हजुर हजुर।
यसपालि चाहिँ युवा नेता कुमारलाई जसरी पनि जिताउनु पर्छ हामीले। अब हामी लागि परिरहनुपर्छ।
अब यो लिम्बू नेताले जिते पनि एउटै मलाई देख्नु बा, कुमारले जिते पनि एउटै, तर जे जस्तो भए पनि गाउँमा विकास चाहिँ हुनु पऱ्यो कि बा।
लिम्बूलाई हामीले चुनाव जिताएर खर्च लगानी गरेर सारा गरेर हेरिसक्यौँ, ऊबाट केही विकास भएन, झन् विनाश मात्रै भयो। त्यस कारणले देशले परिस्थितिले मागेको छ, ठाउँ ठाउँमा युवा चाहियो भनेर भनेको छ। त्यो भएर कुमारलाई हामीले जसरी पनि जिताउनु पर्छ।
ठिक छैन बा, मेरो पनि उहाँसँग 100% नै ऊ छ नि त, सपोर्ट छ नि त, त्यही भएर
ल सुन केटा, कुमारे भनेको गरिब एउटा दुःख सास्ती गरेर परिश्रम गरेर खाएको मान्छे हो। त्यस कारणले कुमारलाई एकपल्ट हामीले गरिब भयो दुःखी भएको कारणले गर्दाखेरि युवा नेता हो, त्यसलाई जसरी पनि हामीले जिताउनु पर्छ। उसलाई हामीले एकपल्ट मौका दिनै पर्छ।
त्यही त भन्नु बा, ल जितै पर्छ यसपालि चाहिँ कुमारले।
ए तपाईँहरू मात्रै पो हुनुहुन्छ यहाँ? हामी त यहाँ हाम्रो बा हुनुहुन्छ कि भनेर आएको।
बिहानदेखि हिँड्नुभएको, फोन पनि लाग्दैन, जाँड खाएर कता लड्नु भयो कि?
त्यही त, यतिखेरसम्म आउनु भएन।
बहिनी बिहानदेखि यहाँ आएको त छैन। अब गाउँतिर कोही साथीसँग यसो राजनीतिक कुरा त्यसलाई पनि चासो लागेको थियो। अब घर बिक्री गरेर हिँडेको छ, त्यसलाई पनि टेन्सन भयो होला, त्यसो भएर कतै खाइपी गरेर बसेको छ कि हामी पत्ता लगाउँला नि। अब तिमीहरूको बुवा कोही पुरानो साथीसँग भेटभाट भयो होला, कतै गफ गर्दै होला, कतै नगरपालिकातिर वार्ड कार्यालयतिर गयो होला होइन। तिमीहरू घरमा गएर ढुक्क बस। अब यो प्रेमलाई पठाइदिएर म बेलुकासम्म जसरी पनि लिएर आउँछ प्रेमले खोजेर। तिमीहरू आइए पढेका मान्छे, होइन, जा तिम्रो घर, म प्रेमलाई पठाइदिउँला। ल प्रेम, तिमी गएर जसरी पनि खोजेर ल्याउनु पर्छ।
हुन्छ बा, म खोज्ने कोसिस गर्छु। कहाँ चाहिँ होला र, यताउता साथीकोतिर हुनुहुन्छ होला। आज नभए भोलि हुन्छ नि, कहाँ चाहिँ जानुहुन्छ? त्यत्रो विश्वासिलो मान्छे हो नि उहाँ पनि।
ल ल त्यसै गर्नु त।
तपाईँ ढुक्कले जानुभयो हुन्छ त बरु म।
ल ल ल म जा।
ए ल ल, कतै देख्नु भयो भने पठाइदिनु है मलाई।
ल
हस् हस् हस्, ढुक्क भएर जानुभयो नि हुन्छ।
यहाँ सुन प्रेम, त्यो भैरवलाई पनि पढ्नु टेन्सन परेको छ क्या, बुढी पनि माइत गएर बसेको छ, छोरो पनि कता गयो लखन्तर भएर, उता घर पनि बिक्री भयो, अब चुनाव पनि हार्यो।
हो नि,
त्यो त्यस्तो टेन्सन हामीलाई पराएर पनि हामी पनि रुन्छ कि। त्यस कारणले कतै खाइपी गरेर बसेको छ कि कतै यसो गाउँतिर गएर बुझेर खबर सबर निकालेर सोधेर घरमा ल्याउनु प्रयास गर्नु। ल तिमी पनि जाऊ अहिले।
हुन्छ, कोसिस गर्छु म बा है।
ल बाबु ल।
ल ल लाग्यो।
बुवा दर्शन,
ओहो कुमार, तिमी कता हिँडेको त?
म त हजुर भटौनी भेट्न आएको बुवा।
मैले पनि तिमीलाई नै खोजिरहेको थिएँ। अब तिमीले पनि के भनेको यार, देशले मागिरहेछ युवा चाहियो, युवा चाहियो, युवाले विकास भइरहेछ भनेर उता हर्क स्याम्पान भयो, यता बालेन भयो, उता के अरे अब तिमीले पनि हाम्रो गाउँमा विकास गर्नु पऱ्यो नि त, सबै घर घरमा गएर भन्नु पऱ्यो म युवा हो, मलाई एकपल्ट मौका दिनुहोस् भनेर तिमीले भन्ने कुरा गर्नु पऱ्यो। तिम्रो जित अवश्य हुन्छ। बरु खर्चको लागि तिमी धन्दा नमान, मेरो व्यवहार गृहस्थीले अलिक भ्याउँदैन भनेर तिमी सानो नगर, म छु।
तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँले साथ सपोर्ट गर्नुहुन्छ भने हामी जसरी पनि आगोमा भन्नुहुन्छ उभिनलाई नि आगोमा उभिन्छु, जस्तो जुन ठाउँमा भन्नुहुन्छ म त्यो ठाउँमा उभिन्छु। साथीहरूले पनि भनेछ, गाउँले साथीहरूले पनि तिमीलाई म साथ सपोर्ट गर्छु रे। हेर्नु न, मेरो आमा 3-4 दिन भइसक्यो
आमा
बिमारी बसी भइरहेछ।
ओहो, अनि तिमीलाई त आमालाई त अस्पताल लानु पऱ्यो, औषधि उपचार गर्नु पऱ्यो। हेर्नु अब एम्बुलेन्स ल्याउन पनि घरमा आउने बाटो छैन।
अब हेर्नु बाटो त हेरिहाल्नु भयो, बाटो यस्तै छ।
ल झोलुङ्गा भनेर अस्पताल लगेर पुर्याउ।
अब झुलङ्गा भयो भने 2-4 दिनसम्म पर्खिनुहोस्, 2-4 दिनसम्म भएन भने जसरी पनि यहीँ चाहिँ नि अब यो हाम्रो चाहिँ नि अञ्चलमा अस्पताल छँदैछ, यहाँ वाडामा छैन बुझ्नु, जसरी पनि त्यहाँनिर पुगाउनै पर्छ बुझ्नु। अझ रह्यो कुरा, अब तपाईँले कसरी साथ सपोर्ट गर्नुपर्छ भने नि, ल बुवा म अरूलाई पनि भन्न जानुपर्छ।
ल पहिला आमालाई चाहिँ प्राथमिक उपचार गर, यहीँ गाविसको वाडाका उसमा स्वास्थ्य चौकीमा लगेर, त्यसपछि भएन भने डाक्टरले सल्लाह दिएर लियो भने जहाँ पनि जानुपर्छ।
ल
तर बरु पैसा खाँचो भयो भने अप्ठ्यारो पऱ्यो मलाई फोन गर्नु होइन। अब अहिले तिमीले गएर प्रचार प्रसारतिर लाग।
ल अस्ति पनि अलिअलि पैसा दिनुभयो, त्यही पैसाले अलि यताउता गरिरहेको छु। तपाईँ भयो भने मलाई के को टेन्सन छ बुवा।
ल ल ल, मलाई पनि तिमी जस्तो युवालाई जिताएर देखाउनु परेको छ।
ल ल बुवा, ल ल बुवा, ल बुवा, हुँदैन नि बुवा।
मैले पैसा मात्रै कमाएर हुन्छ? यो गाउँको ठाउँको विकास गर्नु परेन।
तपाईँ त नाम अब के लिएर जाने हो? तपाईँ मरे त्यही त मरेर लाने केही होइन।
म मर्दा के लिएर जाने? त्यही भएर तिमीलाई मैले साथ सपोर्ट दिएको।
अहिलेसम्म कसले लगेछ भन्नु त?
यो लिम्बूले केही गरेन, त्यस कारण बाबुलाई सपोर्ट ल।
तपाईँ हेर्नुहोस्, मान्छेले नि जतिखेर जन्मिन्छ नि त्यतिखेर सास पनि हुँदैन, यहाँ आएर सास आउँछ, नाम पनि हुँदैन, यहाँ आएर नाम आउँछ। बुवा मलाई बोल्नु त नि दिनुहोस्। त्यसपछि मर्दाखेरि नि मात्रै के लिएर जान्छ? नाम लिएर जान्छ। यो बिचमा के छ भने तेरो मेरो यस्तो गरेर चल्दै जाने हो। ल बुवा ल जान्छु।
10वटा जहाज भए पनि काम छैन, 10वटा घर भए पनि काम छैन, 100 बिघा जग्गा भए पनि काम छैन।
ल ल ल।
मरा गाउँमा फलाना बुढो मऱ्यो भनेर होला नि त। ल म पनि दबाई खाने बेला भयो, लाग्छु। अस्ति चिया पसलतिर गएर दबाई खानु पर्यो।
कस्तो राम्रो ठाउँ छ,
हो नि।
तर यो ठाउँभन्दा पनि मलाई त तिमी राम्रो देखेछ।
अँ होला।
यस्तो कुरा त मैले होइन भनेको त साँच्ची नै मैले भनेको, प्रमिस।
हो, तपाईँलाई गफ गर्न कसले सिकाउनुपर्छ र?
यस्तो कुराहरू छ, मैले झुटो बोल्छु त? झुटो बोल्दैन नि, साँच्ची नै हो। ल अब त्यहाँ डरामा जानुपर्छ, त्यहाँनिर रोक्नु हुँदैन। ल ल।
हुन्छ।
हामी त पुरै दुखिसक्यो, तिम्रो दुखे छैन र? एकछिन बसेर कुरा गरौँ न, यहीँ बस त।
हुन्छ।
अरे यार साँच्चै कति दुखेको। दसैँमा धेरै रमाइलो गर्नुपर्छ।
होइन, म त दसैँ तिहारमा त घर जानुपर्छ, आमा एक्लै हुनुहुन्छ।
के भनेको अब सँगै बसेको सँगै मान्छेसँग दसैँ मनाउन पायो भने धेरै राम्रो हुन्छ नि।
होइन, म दसैँ तिहारपछि फर्किहाल्छु नि।
तर यसपालि मलाई टेन्सन पो लाग्यो त, कसरी दसैँ मनाउनु।
ठिकै छ, तपाईँहरू रमाइलो गर्नुहोस् न, म दसैँ तिहार मनाएर फर्किन्छु।
ल ठिक छ, तिम्रो आमालाई सोध्या छ भनिदेऊ।
हुन्छ।
ल अब उता जानुपर्छ।
ल।
अब के गर्ने, भैरेले पनि घर बेचेर ऋण तिरेर आफ्नै पुरानो ठाउँमा गएर बस्यो।
हजुर
अब लुम्बुले चुनाव जित्यो, अब गाउँ टोलाको विकास केही गरेको छैन।
छैन छैन, अहिले केही एउटा सिङ्को भाँचेको छैन। तपाईँ हेरौँ न,
बजेट लिएर आउँछ माथिबाट, कहाँ लान्छ के गर्छ। गाउँघरमा यसो सिलाइ मेसिनहरू केटाकेटीहरूलाई केटाकेटी आइमाई केटाकेटीहरूलाई प्रौढ शिक्षा खोल्न पर्ने केही छैन।
केही गरेको छैन भने बा खै अचम्मै लागेको थियो। खै त्यो ढुङ्गाहरू लिएर कहिलेदेखि त्यो बिछाउने सिछाउने भनेर भनेको थियो, त्यो ढुङ्गा त्यत्तिकै लिएर ओइराएर आएछ। काम गर्ने फिट्टिकै एउटा माखो मार्ने होइन, खालि जताबाट आएको छ चप्प पारेको छ खाएको छ। अब भैरे त खै किन हो भने अब जे होस् भैरेले त राम्रो काम गर्नुभएछ भनौँ न। बरु तपाईँको त पैसा तिरेर घर बेचेर भने पैसा तिरेर त गएछ त ऊ, उसको पुरानो घरमा गएर बसेछ।
लिम्बूमा त केही विकास भएन। र अस्ति हामीले अब युवा केटो उठाउने भनेको थियो, अब त्यो सल्लाह चाहिँ गर्नु पऱ्यो।
हजुर हजुर हो हो।
अब समयले जुगले पनि युवा मागिरहेको छ सबै ठाउँतिर। अब बुढाहरू के चाहिँ विकास पनि गर्दैन, खालि बजेट घोटाला मात्रै गर्ने, आफ्नै रुगा लाग्यो पिनास लाग्यो ज्वरो आयो विदेश जाने पैसा लिएर बजेट निकासा गरेर गाउँको र ठाउँको देशको विकास भन्ने केही छैन, आफ्नै विकास मात्रै गर्छन्। अनि अब युवालाई गर्नुपर्छ।
अब उनीहरू दुईजना जतिखेर पनि नमिल्ने हेर्नु, खालि लिम्बू नेता र भैरे नेता जुधेको छु जुधेको छ, केही गरी माखो मार्न सकेन। अब एउटा हाम्रो कुमारे भन्ने छ नि, कुमारे चाहिँ युवा नेता हो, त्यसले चाहिँ केही गर्छ कि एकचोटि हेरौँ न भए त्यसमा।
हो अस्ति हामीले भने
अस्ति हामी सबैजना भेला भएर कुमारलाई नै उठाउनु विचार थियो यसपालि। कुमारको आमा त्यो लिम्बू नेताकोमा काम गर्नुहुन्थ्यो, बस्नुहुन्थ्यो त्यहाँ। अहिले 2-3 दिन बिरामी भएर सुतिरहनु भएको छ। न त्यो लिम्बू नेताको टर्चरले हो कि
कुरा तैँले भने पनि ठ्याक्कै मिल्यो, बा करोड र बाखा हो।
हो नि
अब कुमारै आमा बिरामी हो, अब कुमारे अब चुनावमा प्रचार प्रसारमा गाउँ गाउँ डुल्छ भनेर कुमारको आमालाई बिरामी टर्चरले बिरामी पारेर अस्पताल भएन गएर कुमारलाई अस्पतालतिर पठाइदिने, आफू चुनावमा यहाँ धाँधली गर्ने हो कि मलाई पनि शङ्का लागेको छ क्या। लिम्बूको त्यस्तो चाल लागेन। तर अब साम दाम दण्ड भेदको जे जे गरेर हुन्छ, बरु अस्पतालमा गएर तिमी कुर्नु बस्नु पऱ्यो भने बस्नु, पैसा खोलो बगाएर कुमारलाई युवा नेतालाई यसपालि त्यसरी जिताउनै पर्छ।
यो कुरो तपाईँले भन्न आएको हेर्नु भए, जुन अस्ति हामीसँग मिटिङ बसेको यो गाउँको सबै दिदीबहिनी दाजुभाइ हाम्रो छ नि, उहाँहरूलाई पनि सुनाउनु पऱ्यो के भा।
हो मैले गाउँभरि कुमारलाई यसपालि टिकट दिलाउनु पर्छ, चुनावमा जिताउनु पर्छ, गाउँभरि सबै प्रचार प्रसार गरेर झ्याली पिटा भनेर अस्ति भनिदिइसकेको थिएँ नि।
हो गर्नै पर्छ यसपालि चाहिँ। धेरै कति मात्रै बस्यो त्यो बुढाखाडाको तालमा, यसपालि युवा नेता कुमारलाई पनि उठाएर हेरौँ न, ऊ पनि एउटा गरिबको छोरा भनेर कहाँ हेर्नु पाइन्छ। ल बा मलाई अलि हतार छ, म जान्छु। अनि कुमारेको आमा पनि बिरामी छ, फेरि केही तल माथि भयो भने हामी पनि फस्छ, तपाईँ पनि र अरू केटाहरूले पनि भन्नु पऱ्यो के।
हो
म त्यही भएर लागेँ अहिले।
सबैलाई गएर जानकारी गराइदिए, यसपालि कुमारलाई जसरी जिताउनु पर्छ।
हजुर हस् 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 जिताउने हो।
ल यो केटोले चाहिँ गर्छ।
हो साथीहरू के हो यार, म त्यहाँ आउनु यो जुत्ता लगाइरहेको छ, अब यसो आउनु न यता। ए के भयो? ल यो कुमारेको आमा बिरामी रहेछ अहिले त्यहाँ होइन। अब हामीले यहाँ कुमारलाई उठाउने विचार गरेर त सबैजना बसेर भेला भएर यो नबिचारा त्यो लिम्बू नेताले टर्चर दिएर हो कि टेन्सनले हो कि बिरामी भइरहेछ बिचरा अहिले कुमारको आमा।
हो र, अहिलेसम्म ठिकै थियो, राम्रै थियो कुमारी आमालाई, कि लिम्बू नेता धेरै टर्चर दियो, उसको छोरालाई उठाउनु लाग्यो भनेर टर्चर दिएर हो कि न उसको यो राजनीतिक दाउ पनि हुनसक्छ के।
त्यही त मैले पनि त्यही भएर यहाँ सल्लाह गर्न आएको। म सबै गाउँभरि झाली पिट्छु म त।
एकदम राम्रो कुरा ल्याउनु भयो तपाईँले, हामी एकदम खुसी छौँ, किनभने अस्ति हाम्रो सबैको सल्लाह थियो नि त, यसपालि हामीले कुमारलाई उठाएर जिताउने होइन।
हो,
हाम्रो मेरो साउजी हुनुहुन्थ्यो नि, उहाँले साम दाम दण्ड भेद जे गरे पनि कुमारले जिताउँछु भन्नुभएको थियो। तर के गर्ने अब त्यो नेताको चाल जस्तो लाग्यो मलाई।
यसपालि त कुमारले त 100% जित्छ जस्तो लाग्यो मलाई। किन अब भैरे छँदै छैन पो। भैरेले अब त्यो हाम्रो ऋण दिने घरबार किनिदिने भन्ने हाम्रो बाले पैसा तिरेर हिँड्यो, अहिले पुरानो घरमा गएर बसिरहेको छ अरे।
ए मेरो साउजी, ए
अब सिङ्गल एउटा ऊ एउटा पऱ्यो लिम्बू नेता एउटा, उसलाई त त्यहाँ त गाउँको मान्छे सबै कुमारीसँग लगाइसक्यो।
ए
कुमारीसँग लगाएपछि कुमारले त्यत्तिकै गइहाल्छ नि, वात्तै जित्छ, मजाले
तैँले भन्नु भने
हो नि, के हो त्यही त छैन, जितिहाल्छ नि उसले, नजित्ने कुरै छैन।
जित्छ। अब एकलौटे हो कुमारे त। ल अब तपाईँहरू हामी सबैजना मिलेर जाउँ कुमार घरमा। आज कुमार घरमै होला होइन, कुमारलाई भेटौँ, कुरा गरौँ है त। तपाईँहरू काम के छ यो टाकटुक सितार आउनु, त्यहाँ आउने कुमारै घरमै आउनु। ल ल
हुन्छ हुन्छ, हामी अलि यो ठ्याक्क लगाएर यो बोरा भरेर
अनि
ल सितार म
हामी आउँछौँ, हामी दुईजना।
हामी तपाईँ जाँदै गर्नु, ल ल ल ल ल यति गरौँ, चिन्ता लाग्छ है।
जाँदै गर्छु है। ल त्यो सितार आउनु। ल
यसपालि यो गाउँमा कुमारले जित्छ भनेर त्यो नेतालाई साह्रै डाहा भइसक्यो। त्यही भएर अहिले नेतालाई डाहा भएर होइन कुमारी आमालाई बिरामी बनायो कि के गर्यो, टर्चर दियो के गर्यो होइन, त्यही भएर हाम्रो साथी भन्न आयो। त्यति भरौँ अनि चाचा जाऊँ ल, ल ल चाचा सुन्नु ल, यति सिधाएर हामी गइहाल्नुपर्छ क्या।
ल हस् हस्।
तिमीलाई यो ठाउँ कस्तो लाग्यो?
मलाई त एकदम धेरै राम्रो लाग्यो। हुन त यत्रो वर्ष बाहिर बसेर आएर पनि होला, तर पहिले पहिले म बस्दा यस्तो त थिएन। एक्लै घुम्न आएर होला त्यतिखेर सायद। अहिले त अब हजुरसँग आएर होला, झन् एकदम रमाइलो लागिरहेछ।
त्यस्तो होइन, अरू महिना आयो होला त्यही भएर तिमीलाई यस्तो लागेको। यो पहिल्यैदेखि यो ठाउँ त्यस्तै नै छ।
खै पहिलेको भन्दा धेरै रमाइलो लाग्छ, किन हो?
हो र? तिमी अरू डाँडामा आउँथ्यौ, यो डाँडामा हेर त कस्तो राम्रो ठाउँ छ, हो कि न?
राम्रो रहेछ,
राम्रो हो कि राम्रो नै छ?
धेरै राम्रो लाग्यो।
धेरै राम्रो लाग्यो। एफएम हेर्नु त मजाले चलिरहेको।
ओ कुमार दाई नमस्कार, के छ तपाईँ पुरा घन्काएर बसिरहनु भएको छ त एफएम रेडियोहरू?
ए नमस्ते नमस्ते। अब के गर्ने गाउँमा त यही ताल हो।
ओ कुमार दाई नमस्ते।
नमस्ते नमस्ते नमस्ते, ल बस्नु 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 बस्नु।
नमस्ते नमस्ते, बस्नु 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 बस्नु।
के छ हजुरहरूको हालखबर?
सब ठिक छ हजुर, तर के गर्ने एउटा कुरा सुनेर हामीलाई धेरै दुःख लाग्यो।
के कुरा?
आमा बिरामी हुन्छ अरे नि त,
2-4 दिनदेखि ज्वरो लागेर बसिराख्नु भएको छ।
तर गाउँमा के हल्ला छ भने नेताले गर्दाखेरि तपाईँको आमालाई थला हुनु पऱ्यो, बिरामी हुनु पऱ्यो। त्यो सुनेर हामी सबै डर डर आएको होइन।
हजुर होइन, त्यो त सत्य नै हो। अस्ति लिम्बू साउमा काममा गएको थियो, के भने त्यसकै चिन्ताले गर्दा 3-4 दिनदेखि ज्वरो आयो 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 गरिरहेछ।
हजुर
मैले त पनि औषधि दिइरहेको छु, तर तब पनि तपाईँहरूको साथ सपोर्ट भयो भने म यसपालि जित्छु जित्छु।
जित्नु तपाईँ जित्नुहुन्छ, तर हामीले के सुन्यौँ भनेदेखि यो सबै नेताको चाल, उसको राजनीति, बुझ्दैन तपाईँलाई आमालाई थला पारेर तपाईँ हस्पिटल जानुहुन्छ उ गर्नुहुन्छ भनेर गाउँमा तपाईँ हिँड्दै सक्नुहुन्न नि, त्यही भएर उसको ठुलो चार्ज जस्तो लाग्यो, हो किन भन त?
त्यही त, त्यही भएर आमा बिरामी भएर केही ठुलै समस्या पऱ्यो भने बरु हस्पिटलमा लाग्यो भने म कुरा गर्छु, तर तपाईँले गाउँ गाउँमा गएर चर्चा गर्ने परिचर्चा गर्ने तपाईँ हो, बरु हामी कुर्दिउँला तपाईँको लागि, त्यति सपोर्ट गर्नु भने छ कि
ए हामी छौँ, हामी छौँ, हामी छौँ।
ए तपाईँहरूको यति साथ सपोर्ट भयो भने मलाई के चाहिन्छ?
हो। त्यही भएर तपाईँले घरमै भेट्न आएको हामी,
त्यही भएर तपाईँ युवा नेता, हामी सबैको विश्वासको पात्र हुनुहुन्छ तपाईँ।
कसैले धम्केर केही हुनेवाला पनि छैन। हामी छ नि गाउँलेहरू छ नि, यत्रो सबैमा बोल्नुहुन्छ के यहाँ, तपाईँ टेन्सन नलिनुहोस्।
तपाईँको आमालाई हामी जसरी हामी रेखदेख गर्छौँ।
तपाईँहरू उहाँ त केही बोल्नुहुन्न, हजुरको के सल्लाह छ?
हजुर एकदम राम्रो हो, उहाँहरूले भनेको कुरो ठिकै हो नि। हामी अब जानु पऱ्यो नि सबै मिलेर यसरी नै अनिखेरि गयो भने राम्रो होला जस्तो लाग्छ मलाई नि।
हो
सबैजना मिलेर हाम्रो गाउँमा हेर्नुहोस्, अहिले एम्बुलेन्स आउन पनि यस्तो अप्ठ्यारो परिरहेछ। अब हेर्नुहोस्, उ त्यो भैरवा थियो पहिला जितेको नेता, अब उसलाई पनि अब कुठीबास लगाइदियो, आफ्नै छुट्टै गाउँमा बसिरहेछ। त्यसले गर्दा अब सबैजनाको समर्थनले गर्दा हामी चाहिँ उठ्नु छु। तपाईँहरूको साथ सपोर्ट भयो भने मलाई सबै थोक हुन्छ।
ए तपाईँलाई हाम्रो साथ सपोर्ट सबै छ, तर हाम्रो साहुजीले के भन्नु थाहा छ तपाईँलाई? साम दाम दण्ड भेद जसरी भए तपाईँलाई यसपालि जिताउने भन्नुभएको छ हाम्रो सरले, हो किन?
ए तपाईँको
हो।
सुन्न, पानी लिनुहुन्छ कि के?
ढुक्क छौँ,
पानी पानी
चिसो पानी पर्दैन त हामीलाई त। तपाईँसँग कस्तो छ के छ, आमा बिरामी हुनुहुन्छ भने हामी यसो घुम्न आएको, हेर्न पनि आएको, र तपाईँले अहिलेदेखि नै जोड गर्नु पऱ्यो नि त, त्यत्तिकै मान्छे कुमार दाइले उठाएर भएन नि।
आमासँग भेट्नुहुन्छ कि?
ए पर्दैन, यहाँ सुन्नु, पानी पर्न लाग्यो, हेर्नु त पानी पर्ला जस्तो छ, बरु अब अहिले हामी लाग्छौँ है त।
होइन होइन पर्दैन, अब साधारण ज्वरो भनेपछि खास हराउँछ।
हस् हस् ल ल जाउँ ल, पानी पर्न लाग्यो ल जाउँ, त्यति भन्नु त आएको हजुर।
ल ल ल है त कुमार दाइ,
ल
आउनु भएछ भने त्यसको लागि धेरै धेरै धन्यवाद छ।
ढुक्क हुनुहोस्, ल गए ढुक्क हुनुहोस्, तपाईँ मजाले जित्नुहुन्छ।
ल ल हेर्नु त, अब उहाँहरूको साथ सपोर्ट भयो भने यसपालि म कसो नजित्ला, जसरी पनि जित्छु। आमा मात्रै चिन्ताले गरेर सुतिराख्नु भएको छ ज्वरोले गर्दा। आमा हेर्नुभयो, तपाईँले भन्नुहुन्छ तपाईँको कोही छैन तिम्रो गाउँमा, तर हेर्नु त मलाई भेट्न पनि आएछ, मलाई त कति खुसी भयो आमा, चिन्तै नगर्नुहोस्। आमा औषधि खानु भएको हो? यो सब लिम्बू नेताले गर्दा यस्तो भएको हो। मेरो आमालाई लिम्बू नेताले यस्तो टर्चर दिएको हो, त्यही भएर अस्तिदेखि काममा गएको थियो मेरो आमा। त्यही भएर चाहिँ नि खोइ के गरे आमालाई, मलाई जित्न नदिनु हो कि त्यस्तो गरेर त्यो लिम्बू साहुलाई पक लिम्बू साहु मैले जानेछु यो गाउँमा चुनाव जितेर तपाईँलाई पत्ता साफ गरिदिन्छु तपाईँलाई। मैले जानेछु तपाईँहरूलाई, किन मैले जनताको सपोर्ट पाइसकेको छु, सबै साथीहरूको सपोर्ट पाइसकेको छु। यसपालि 84मा तपाईँलाई हटाइदिन्छु यो गाउँबाट जसरी पनि। जस्तो हाम्रो भैरवालाई नि घर बेचाएर पनि तपाईँले हटाउनु भएको नि, पुरानो गाउँमा आउनुभयो नि, त्यस्तै तपाईँलाई पनि यो हटाएन भने नि मेरो नाम कुमारे होइन।